स्कुल नजिकमा थिएनन्, क्याम्पस नजिकमा थिएनन्, बाबाको आमाको खर्चले भ्याउँदैन थियो डेरा गरेर पैसा तिरेर फिस तिरेर पढ्न। अहिले त गाउँ गाउँमा स्कुल छन्, निःशुल्क छ, अनि नहुनेलाई सघाउने छात्रवृत्ति छ, सहयोगी संस्थाहरू छन्, नजिकमा पुस्तकालयहरू छन्, स्कुलमा छ। त्यसैले हामीमा अब के हुनुपर्छ नानी हो? पढ्ने इच्छा जाग्नुपर्छ। पढ्ने इच्छा जाग्यो भने के छ हामीसँग? पढ्ने वातावरण छ। कसरी छ यहाँ? कसरी भन्ने होइन, यहाँ हेरौँ त कसरी छ। हेर्नुहोस् त, यस्ता मान्छेले त पढ्छन्, चिन्नुभयो नि? कसको फोटो हो? चिन्नुभयो नि? नाम लेखेको छ नि। हो, झमक कुमारी घिमिरेलाई त अहिले पोस्टमै पनि राखिएको छ नि। कति कक्षामा भन्नु त? पढ्नुभएको छ? हो, अहिले पढ्ने कक्षाको पोस्टमा राखिएको छ। अब हेर्नुहोस् त, उहाँलाई कसैले पढ भनेकै होइन, तपाईँहरूभन्दा सानो उमेरदेखि उहाँलाई आफैलाई पढ्न मन लाग्यो। झमक कुमारी घिमिरेलाई तपाईँहरू जत्रै हुँदाखेरि होला उहाँ झन्डै झन्डै तपाईँहरूभन्दा अलिक ठुलो हुँदाखेरि मैले भेटेको थिएँ। उहाँ 37 सालमा जन्मिनु भएको मान्छे हो, 2037 सालमा। म 2058 सालमा उहाँको गाउँ धनकुटा पुगेको थिएँ। म त्यहाँ धनकुटामा 58 सालमा जागिर खान्थेँ, जिल्ला शिक्षा कार्यालयमा जिल्लाभरिका स्कुल हेर्थेँ। म जिल्ला शिक्षा अधिकारीको जागिर खान्थेँ 58 सालमा। अनि त्यहाँ एउटा साहित्यकार हुनुहुन्छ अरे भन्ने सुने, हेर्न जाउँ न भने नजिकै उहाँको घरमा पुगेर हेरेँ। उहाँ चाहिँ घरको एउटा टाढै घरको माथि तलामा भित्र कोठामा खाटमा सुतिराख्नु भएको रहेछ। हामी दुई तिनजना गयौँ, हामी तिन चारजना थियौँ। नमस्ते झमक बहिनी, आरामै हुनुहुन्छ भनेको। अनि उहाँ खाटमा सुत्नु भएको थियो, भित्तामा एउटा र्याक थियो, यस्तै र्याक भनेको बुझ्नुहुन्छ, भित्ती। यो र्याकमा यहाँ खाटबाट सर्दै जानुभयो र र्याकबाट एउटा कापी झिक्नुभयो, एउटा डटपेन झिक्नुभयो, अनि कापी पनि खुट्टैले पल्टाउनु भयो, डटपेनको बिर्को पनि खुट्टैले उगार्नुभयो, अनि लेख्नुभयो कापीमा, म तपाईँलाई चिन्दछु भनेर लेख्नुभयो। मलाई कसरी चिन्नुभयो, म त पहिलोचोटि तपाईँकामा आउँदैछु भने। अनि फेरि तपाईँ आएपछि यहाँ चर्चा चलेको छ, पत्र पत्रिकाले भनेका छन्, तपाईँले भनेको कुरा एफएमले प्रसारण गरेको छ लेख्नु। ओहो, उहाँले भनेको कुरा त अब उहाँको कापीमा लेख्ने होइन, मेरो डायरीमा लेख्नुपर्छ भनेर मैले मेरो डायरी राखेर क्वेसन सोध्न थालेँ। अनि अहिले तपाईँ के पढ्दै हुनुहुन्छ भनेर सोधेको, म हिन्दी साहित्यकार प्रेमचन्दको बारेमा पढ्दैछु भनेर लेख्नु। म त झसङ्गै भएँ, मैले प्रेमचन्दको बारेमा पढेकै थिएन, पढेको मान्छे भनेको, जागिर खाएको मान्छे भनेको, 45 सालमा एमए पढेको मान्छे 58 सालमा उनलाई भेट्न गएको छु, मैले प्रेमचन्द पढेकै थिएन, मलाई त झाप्पु हाने जस्तो लाग्यो। अरे मैले समय खेर फालेछु, खोइ त मैले पढेको, उहाँले यत्रो पढिसक्नु भएको रहेछ। अनि मैले उहाँलाई एकदम आफ्नो भित्रैबाट सम्मान गरेँ क्या, कति मेहनत हो। अनि उहाँले केही कुरा भन्नुभयो, अहिले पछि त सबैले देखुन् भनेर लेख्नु भएको छ, जीवन काँडाकी भन्नुभएको छ। त्यो किताब पनि पढ्नु होला सिँगै, उहाँको त्यो पाठ मात्रै होइन। उहाँले खाटामा सुतेको बेला भुइँमा बहिनीलाई पढाउँदाखेरि क ख ग घ चिनिसक्नुपर्छ क्या, अब हेरिराख्नु हुनुहुन्छ बहिनीलाई क ख ग घ भन्दै देखाएर सिकाएको, क कस्तो ख कस्तो देखेर चिनिसक्नु भएको रहेछ। लेख्न सिकाएको हेरिसक्नु भएको रहेछ, धर खोतान यता घुमा उता खुट्टो निकाल यता डिग्दे भनेको हेरिसक्नु भएको रहेछ। क ख ग घ मनमा नै लेखिसक्नु भएको रहेछ। अब आफ्नो अभिव्यक्ति कम्मरदेखि माथि चल्दैन, बोल्न पनि आउँदैन, हात पनि चल्दैन, के गरी निकाल्ने? अब खुट्टाले लेखेर म पढ्छु भन्न मन लागेको रहेछ, सुताका ठाउँबाट सरेर गर्नुहुन्छ नि, लेख्न खोज्नुहुन्छ दलानमा गोबरले लिपेको ठाउँमा कोरिन्छ नि, आमाले प्याट्ट कुटिहाल्यो ठाउँ छ हेर भुइँ कोरेर सकियो सापै, नाम पनि हेर्नु साप जस्तो सुतेको छ नि त, शब्द गाली, भुइँ कोरेर सकि ऋण लाग्ने भयो, माथि सारिदिने, खाटैमा भित्तामा पनि कोर्न खोज्ने त्यो कमेरो लगायो घरमा, हेर भित्ता पनि कोर्न थालिन्छ भन्ने त्यहाँ पनि पिटिहाल्ने, लेख्ने चान्सै भएन, के गरी लेख्ने? हुँदा हुँदा उनले सङ्घर्ष यति गरिन् कि लेख्न छोडिन्, गर्दा गर्दै खुट्टाको बुढी औँलोको पाप्रो भयो। अब के भयो? रगत आयो, रगतले चाहिँ म पढ्छु, ल भित्तामा सेतो कमेरो लगाएको ठाउँमा रातो रगतको अक्षर, अगलको मेटर। अनि बाबाले देखेपछि हेर्नुहुन्छ अक्षर छ, छोरी सुतेको भित्तामा छ, कसले लेख्छ? हेरेको रङ पनि होइन, रगतै छ। खुट्टो हेरेको छोरीको भलभल छ।